कता हो त नि आमा त अचेल सर्ट्सतिर मात्र आउनुहुन्छ, खत्रै एक्टिङ गरिदिनुहुन्छ भन्ने यहाँ कुरा चलिरह। ल यसो यता फर्केर सबलाई भनिदिनु त आमा। ल ल ल, म तपाईँलाई देखाइदिन्छु है, ऊ यहाँ चर्केछ अनि त्यहाँ माथि चर्केछ, देखिन के हुन्छ र छिटो
के भन्ने?
ए
हुन्न कि स्क्रिनसट। धेरै टाइम पछाडि हो नि त यस्तरी हेर्न पाइएको कि, नत्र ध्वस्तै थियो। So hey guys, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि हेर्नु त यता कस्तो क्लिन, आमामा हेर्नु न, बबालै देखेन त नि। किन बबाल देखेको भन्ने त अब थाहा पाइसक्नु भयो होला। धेरै भएको थियो कि यता पानी नपरेको होइन, पोखरातिर अब क्लाइमेटै लास्टै थियो कि। अब झन् त्यहीँमाथि चैतको बेलामा होइन टडेलो लाउने यताउता गर्ने होइन, पोल्युसनहरू त्यस्तै, त्यही भएर डेन्जरै पोल्युसनहरू पनि थियो। अनि पानी नपरेको नि लगभग 4-5 महिना, अझै त्योभन्दा नि बढी नै भएको थियो होला कि। अनि हेर्नु त बेलुकाभरि पानी पऱ्यो, तर त्यति मजाले पानी चाहिँ परेको होइन, तर चिसै चिसै छ क्या। अनि गड्याङ र गुडुङ नि डेन्जर गरेको थियो है। अनि आज यसो बिहान बिहान अब भिडियो बनाइदिएको। हाम्रो आमा नि आउनुहुन्छ। आमा के छ, कता हो त नि आमा त अचेल सर्ट्सतिर मात्र आउनुहुन्छ, खत्रै एक्टिङ गरिदिनुहुन्छ भन्ने यहाँ कुरा चलिरह। ल यसो यता फर्केर सबलाई भनिदिनु त आमा। ल ल ल, खत्रै एक्टिङ गर्नुहुन्छ भन्नुहुन्छ कि सबैले।
के भन्ने? मैले के
यार खत्रै एक्टिङ गर्नुहुन्छ। ओहो आमा के हो, आमालाई त यसो इन्द्रेणीमा रोल खेलाउनु पऱ्यो भन्ने कुरा चलिरह। के छ कुरा, खेलाउनु जाने हो?
भन्नु?
हेर्न सक्नुहुन्छ है तपाईँहरूले, यस्तो बबाल देखियो कि यहाँ चाहिँ। अनि मैले हाम्रो घर नि यस्तै देखिरह, तर यो पानी परेको बेला त डेन्जर रिक्स हुन्छ, डेन्जर डराउनु भएको अरे आमा त है आमा।
बुटु टुटु चढेको यस्तो पुरानो घर अनि
यहाँ फेरि होइन अब हेर्नु न यो कति कति सालको भूकम्प अरे आमा, कति सालको भूकम्पले यस्तो चर्केछ कि म तपाईँलाई देखाइदिन्छु है। यो यहाँ चर्केछ, अनि त्यहाँ माथि चर्केछ, अनि यो मेन मेन पिल्लर हुन्छ नि यतापट्टिको यतापट्टि सरेछ, अनि यता यता यहाँ होइन, अनि ऊ यता हेर्न सक्नुहुन्छ तपाईँले। यस्तो नमजाले त्यो पुरानो भूकम्पको बेलामा चाहिँ डेन्जरै के, डेन्जरै चर्केको के। ठुलो नि त्यतिखेर ठुलो भएको थियो, लगभग अहिलेको कति 10 वर्ष अगाडि हो र होइन होला है। कति कति सालमा आएको र त्यो भूकम्प, मैले त भुलेँ क्या।
के उसमा त अहिले
म स्कुल पढ्दा चाहिँ हो है, म त हजुरहरूलाई रिमाइन्ड गरिदिन्छु, म स्कुल पढ्दा चाहिँ हो, तर कतिखेर के हो चाहिँ मलाई थाहा छैन। हामी चाहिँ लाइक साइन्स त्यति बेला एउटा को मिस हुनुहुन्थ्यो, याद भएन सरी है त्यसको लागि। अनि त्यो मिसले चाहिँ पढाउँदै हुनुहुन्थ्यो, अनि डेन्जर भूकम्प गयो नि, हामी चाहिँ तु भाग्दै गयो कि। लङ भिडियोहरू अचेल मैले यस्तो हाल्नै छोडेँ कि। अनि हजुरहरूले त्यो अस्ति एउटा कुरा पनि गरौँ न, मैले हाल्थेँ नि त अब युट्युब छोडिदिन्छु यताउता होइन, अब यस्तै भयो जिन्दगी गरेर भनिरहेको थिएँ। हजुरहरूले चाहिँ डेन्जर माया देखाउनु लाउनु भएको थियो। अनि म चाहिँ एउटा नयाँ मान्छे त के भन्ने, हजुरहरू यहाँलाई चाहिँ इन्ट्रोड्युस गराउँछु मेरो बहिनीसँग। ल ओइ यता हेरेर बोल्न केही।
हेर्न के हो कति र त्यहाँ
अँ के कस्ती झन् तेरै फोटो हालेर हाइलाइट गरिदिन्छु रोक्नु। बहिनीलाई आज एक लपेटा खाइ भनेर
I love you, Santaram, Santaram, Santaram. I love you.
हान्दिनँ है फेरि मैले यति भने। अँ के कस्तो हेर्न यता हेर, यसले मुखै धोएन है गाइज, मुखै धोएन, त्यही भएर है यस्तो।
हाम्रो साथीहरू सबैले हेरेर बिल लाउनुहुन्छ
के को बिल ल्याउने र?
अँ के
मेरो बिल लाउँछ,
दाइले खेदिनुपर्छ त नि
के अँ के
स्क्रिनसट गरेर के के हो।
त्यस्तो चाहिँ नगरिदिनु है, त्यस्तो चाहिँ नगरिदिनु। त्यस्तो स्क्याम त कहाँ गर्नुभयो त नि, झन् त्यस्तो त्यस्तो भनेपछि झन् त्यस्तै त्यस्तै गर्छन् कि, त्यही गर्नै रमाइलो हुन्छ।
अरे बाप रे, ये तो धोती खोल रहा है।
देखिन के हुन्छ र छिटो हुन्न कि स्क्रिनसट
ए स्क्रिनसट ए भन्नु त
देखि त के
एकदम। ल अँ के मुख धोएन भन्दै कि सिधा सिधा बरु।
अघि मुख धोएन।
मुखै नधोए नि राम्रो छ।
ओए आमा फेरि फुरुक्कै पारिदिनुहुन्छ नि। सो त्यही गाइज, बहिनी चाहिँ हिजो आएको थियो, हिजो आएको थियो त के भन्ने, मैले गएर लिएर आएको। हिजो म चाहिँ गएको थिएँ उता बजारतिर जानेहरू पनि काम नै थियो। अनि बहिनी चाहिँ अहिले एससी चाहिँ भर्खरै रिसेन्टली नै भ्याएको, अनि एससी पनि भ्याएर चाहिँ घर आएको थियो कि छुट्टीमा चाहिँ। ओइ औ औ औ कन्छु औ हेलो गाइज भन्थ्यो त। ए हेर्नु है तपाईँहरूलाई मैले यसको एउटा खतरा ट्रिक देखाउँछु। अब मैले गर भन्ने बेला गर्दैन क्या फेरि है होइन, नत्र यसले गर्छ।
तैँले काठै टोकेको
ओए के हो काठ खान पाएनस् क्या तैँले?
आइज चस गर त केटो, हेर्न चस त चस, तर यता होइन कि यता गर्न, यता के यता, त्यो एकछिन नखाउ त, एकछिन नखाउ, ल चस, ल हेर्नु है तपाईँहरूले, ओए यता ल चस असिर
माथि
ए दियो, देख्नुभयो? मैले लाइभ देखाएँ नि त तपाईँहरूलाई होइन, ज्ञानी छ जे होस् केटो। अनि अब यस्तो उतातिर गएर चाहिँ, उता भवनतिर गएर चाहिँ म यसो तपाईँहरूलाई भ्यू पनि देखाइदिन्छु होइन। अब धेरै पछाडिको पोखरा है, यसो देखाउन त परिहाल्यो।
नहेर मलाई त्यसरी, माया बस्न है बेसरी, भुलाउ भन्छौ आज तिमी, तर भुलाउनु कसरी माया। बतास बनेर आयो माथि आकाश।
भर्खरै एउटा सर्ट्स चाहिँ हेरिसक्नुभयो होला है। अनि कस्तो लाग्यो त नि पोखराको भ्यू, यसो कमेन्ट डाउन। अनि यही हो मैले देखाएको भ्यू चाहिँ, हाम्रो घर त यो भइहाल्यो हजुरहरूलाई थाहा होइन। अनि म चाहिँ भवनमा हो अहिले चाहिँ, हेर्नु न यस्तो के यस्तो पिसफुल एकदम के होइन, यस्तो पिसफुल एकदम शान्त लाग्छ कि मलाई होइन। कहिलेकाहीँ यताउता झ्याउलायो, मुड सुड खराब भयो भने नि यहीँ आएर बस्छु होइन। त्यो भयो नि मलाई यो ठाउँ चाहिँ एकदमै लाइक पिसफुल नै लाग्छ। अनि लाइक अचेल चाहिँ जे होस् पोल्युसनले होइन आशा पनि यताउता फलान ढिस्कानु डेन्जर भइरहेको थियो क्या, भइरहेको थियो। अनि अहिले चाहिँ जे होस् पानी वर्षी चाहिँ त्यस्तो साह्रै भएन, लगभग धेरै टाइम पछाडि हो नि त यस्तरी हेर्न पाएको कि, नत्र ध्वस्तै थियो। मैले धेरै लेक्चर हाने जस्तो भइरहेको है। मैले आजकल लङ भिडियोहरू हाल्न छोडेको पनि कस्तो कस्तो भइरहेको कि मलाई लाइक के बोल्न नआएको कि के हो के हो जस्तो भइरहेको क्या। अचेल मैले सर्ट्स मात्र पेलिरहेको नि त, लङ भिडियो त झन् इम्पोर्टेन्ट हुन्छ। यस्तो सर्ट्स भिडियोमा देखाएको माया जति चाहिँ यस्तो लङ भिडियोहरूतिर पनि देखाइदिनु होला है। हजुरहरूको मायाले नै अगाडि अगाडि बढ्दै जाने हो। जे होस् टाइम चाहिँ लाग्छ मलाई थाहा छ, तर मैले नि गरेर आजको यस्तो फ्यामिली भ्लग जस्तो नि भयो। अनि मैले चाहिँ एउटा सानो अपडेट भनौँ न, अपडेट जस्तो दिन मात्र बनाएको, नत्र त्यस्तरी म एडभेन्चर गर्न नि गएन, केही गर्न पनि गएन। आमा चाहिँ गोबर फाल्दै हुनुहुन्छ। आमाको एउटा गोबर फाल्ने कहानी छ नि, भनिदिनु त भनिदिनु, अस्ति नै क्यार दिनुभएको कसको मुखा?
के छ औसरा लाग्यो,
ल अलि अलि सुरुबाटै भन्नु है, सिधै नभन्नु है, ल भन्नु। यस्तो यस्तो है, यता यस्तरी है, यस्तरी उहाँ अवसर दिदी आउनु भयो।
औसरा त्यताबाट आइथिएँ मैले देखेको उताबाट आइथिएँ हो।
ए यताबाट हो, यताबाट आउँदा पनि देख्नु भएन नि त होइन।
म यहाँ गोबर फाल्नु यता लागेको थिएँ यसरी, त्यो त्यताबाट आइथिएँ, अनि यसरी गोबर फालेको त उसै माथि पऱ्यो।
अँ त्यही हो है त गाइस, अब आजको लागि भिडियो यति नै। Thanks for watching. अब नयाँ नयाँ चाहिँ भिडियो आउँदै गर्छ, सर्ट्सहरू नि आउँदै गर्छ। यसो टुके पुनः लाहा अब यसो गरिदिनु होला गएर सब्सक्राइब यताउता गरेकोलाई चाहिँ पहिलेबाट धेरै धेरै धन्यवाद। बढी चाहिँ म केही बोलिनँ। सो आजको लागि भिडियो यति नै। Thanks for watching है त।